प्रार्थना गरौँ। सङ्गतिलाई हाम्रो देशको सिमानाले थुन्दैन, न त समाजको पर्खालहरूले थुन्छ, न त आफन्तको व्यवधानहरूले थुन्छ, न त भाषा बिचमा बनिदिन्छ, न त क्षेत्रको सिमाना व्यवधान बन्छ। र यसरी जब सङ्गतिको समय आउँछ, कुनै पनि बाधा अवरोधहरू त्यहाँ हाम्रो बिचमा आउँदैन। र यसरी नै हामीलाई यही प्रकारले सङ्गतिको आदान प्रदान परमेश्वरले गरिरहन् भनेर हामी प्रार्थना गर्नुपर्दछ। र प्रभुले सहायता गरेको हुन्। आजको यो जुटाउ प्रभुले जति समय दिनुहुन्छ आशिषको कारण बनाएका हुन्। कति नयाँ हुनुहुन्छ, मलाई देख्नु भएको छैन होला है। मेरो नाम डीके राई हो। नाम्ची दक्षिण सिक्किममा सङ्गति गर्दै आएको 42 वर्ष भयो। नाम्ची दक्षिण सिक्किम माउन्ट होरेब मण्डली 50 वर्ष पुरा भयो। र अस्ति तपाईँहरूलाई हामीले 50 वर्षको आनन्दको निम्ति आउनुहोस् भनेर निम्तो पत्र पठाएका थियौँ। गोसेनमा 10वटा निम्तो पत्र, कनानमा 10वटा निम्तो पत्र पठाएका थियौँ। अब जसमध्ये कति आए भनेर सोच्नुहुन्छ भने हामी भन्दैनौँ फेरि को को आए भनेर है, कुन कुन मण्डलीबाट आए भन्दैनौँ है। जम्मा 102 मण्डलीबाट आएका थिए विभिन्न ठाउँबाट र 1600 विश्वासीहरू आएका थिए। हाम्रो आनन्द बढाउनु भयो। र त्यही मण्डलीमा म 42 वर्ष भयो सङ्गति गर्दै आएको छु। र बेला बेलामा जब जब प्रभुदासले बोलाउनुहुन्छ, विशेष गरिकन गोसेनमा म आउँदछु। अनि गोसेन मेरो निम्ति दोस्रो घर बन्न गएको छ। र यहाँ आउँदा एलबेथेलमा नआइकन हामी कहिले गएका छैनौँ। यो होइन कि एलबेथेलकाहरूले मन दुखाउँछ भनेर होइन, तर हामीलाई यहाँ आउनु मनपर्छ, मन परेर आएको यहाँ हामी है। तपाईँको प्रेमले, तपाईँको मायाले, तपाईँको पाहुनाइले सदैव हामीलाई खिचेको छ र हामी यहाँ आइरहेका छौँ। यथामा पनि हिजो गयौँ, बेला बेलामा यथामा पनि गइरहेका छौँ। अनि सायद गिबनमा पनि जानु पर्ला है भोलिका दिन। यहाँहरूलाई अगावै निम्तो छ है, नसुनेकाहरूलाई पनि है निम्तो छ। र भोलि सायद बहिनी मण्डलीमा अन्तिम सङ्गति हुनेवाला छ होला भोलि। अनि पर्सि गोसेनमा, त्यसपछि फेरि पनि हामी अर्थात् म, हामी होइन, यसपालि म मात्रै आएको छु। र पनि मण्डलीको प्रार्थना मसँग छ, मण्डलीको सम्झना मसँग छ। त्यस कारण मलाई हामी भन्नु मन लागेको नि, मान्नु माउन्ट होरेब नै मसँग आउनुभएको छ भनेर है। र आइतबार म फर्कँदैछु, प्रार्थना गरिदिनुहोस् है। अस्ति अति नै थाकेका थियौँ, किनभने 50 वर्षको तयारी गर्दा हामीलाई करिब करिब 6 महिनादेखि हामी तयार गर्दैथ्यौँ। पूर्वाधारहरू, संरचनाहरू बनाउनु पर्ने कुराहरू, कहाँ राख्नुपर्ने कुराहरू है। र भाइहरूले भन्दै थिए 800 चाहिँ आउँछन् होला, तर मलाई मनमा कता कता लागिरहेको थियो 800 भन्दा बढी नै 1100 1200 आउँछन् कि जस्तो लागिरहेको थियो। मलाई एकजना भाइले भन्यो कति आउँछ भनेर आशा गर्नुहुँदैछ, त्यो 1000 1200 भन्यो मैले, दार्जिलिङ इलाकाको एकजना फुल टाइम वर्कर भाइले। र उहाँले भन्नु होइन दाजु, 50 वर्षको सेवा हो, गोल्डन जुब्लीको त हो, धेरै आउँछन् है दाइ भनेर भन्नुभयो। तर भन्ने भाइ नै आएन। तर उनले भनेको कुरा चाहिँ साँचो भयो फेरि। र अब मलाई प्रेस एन्ड पब्लिसिटीको भार दिएको थियो, छाप्ने अनि प्रसार गर्ने अथवा सेवा हुँदैछ। विशेष गरेर सामाजिक सञ्जालद्वारा पनि अहिले त भन्न सकिन्छ, प्रार्थनाको निवेदन पठाउन सकिन्छ, हाम्रोमा सेवा हुँदैछ। त्यस कारण गर्दा देश विदेश अन्तर्राष्ट्रियतिर पनि यसरी सामाजिक सञ्जालद्वारा मैले निम्तो पत्रहरू पठाएँ, कतिलाई हुलाकद्वारा पनि पठाइयो है। र देश विदेशमा प्रार्थनाहरू भयो। र फेरि मलाई सबै यो निम्तपत्र छाप्ने, ब्याजहरू बनाउने, ब्यानर बनाउने इत्यादि कुराहरू डिजाइन गरेर छाप्ने काम प्रेस एन्ड पब्लिसिटीको मलाई भार दिएको हुनाले गर्दा मैले 1500 चाहिँ छाप्नु पर्ला भनेर मैले सोचिरहेको थिएँ है। र 1500 छाप्दा भरे 1600 आयो है। त्यो के भनेदेखि चाहिँ अब यसो हेर्दा चाहिँ 1500 छापेको, अब 1600 आयो, सहीलाई त फेरि ब्याजहरू पुगेन है। यसो हेर्दा चाहिँ अभाव देखिन्छ। यिनीहरूले कस्तो हो, अलिक 1800 जस्तो छाप्दा पनि हुन्थ्यो नि त, उब्रिन्थ्यो है। 1500 मात्रै छापेछ, सहीलाई चाहिँ पुगेन, 1600 आए, सहीलाई पुगेन ब्याज है। र त्यो हामीले चाहिँ जहिले पनि त्यस्ता कुरामा चाहिँ सकारात्मक दृष्टिकोण लिनुपर्छ। 1500 छाप्यो तर मान्छे चाहिँ कति आए, 1600 आए। भाइहरूले कति आउँछ भने चाहिँ 800-1000। त छापेको ब्याजभन्दा पनि बेसी आएको अर्थ चाहिँ के हो भन्दा चाहिँ त्यसको अर्थ के हो, सोचेका भन्दा पनि बढी परमेश्वरले आशिष दिनुहुन्छ। हामीले जहिले पनि सकारात्मक लिनुपर्छ है। कहिलेकाहीँ विश्वासीहरूले केही कुरामा नकारात्मक भनिहाल्छ, अलि अलिकति बेसी पकाएको त हुन्थ्यो त हौ, होइन 20 केजी मात्रै मासु ल्यायो, 30 केजी ल्याएको त हुन्थ्यो या 25 केजी ल्याएको त हुन्थ्यो त हौ, इत्यादि कुराहरू क्या। तर परमेश्वरले हाम्रो कमी घटी, हाम्रो दुर्बलतामा, हाम्रो अभावमा, हाम्रो अनुमानको न्यूनतामा अर्थात् कमीमा पनि परमेश्वरले उहाँको पूर्णतालाई सिकाइरहनु भएको हुन्छ। यस कारणले गर्दा जहिले पनि हामीले सकारात्मक सोच लिनुपर्छ। त्यस कारणले गर्दा मलाई यस्तो लाग्यो, साँच्चै नै हामीले सोचेको भन्दा पनि परमेश्वरले कति बढी आशिष दिनुभयो है। अस्ति पनि मैले भने माउन्ट होरेबको इतिहासमा यो सबैभन्दा आशिषको पराकाष्ठ हो। आशिषको माथिल्लो बिन्दुमा हामी पुगेका छौँ। अब त्यहाँदेखि बढी आशिष र आनन्दको सेवा हामीले गर्न पाउने छैनौँ, किनभने 50 वर्षको यो सेवा हो। तपाईँहरूको पनि अब सेवाहरू आइरहेको हुन्छ भविष्यमा है। 25 वर्षको सेवकाईहरू, यद्यपि बाइबलमा 50 वर्षको मात्रै जुब्ली भनेर कतिले भन्छन्, 25 वर्ष गर्दा पनि केही नोक्सान छैन है। कतिले विवाद खडा गर्छ, कहाँ लेखेको छ बाइबलमा 25 वर्षको सेवा गर्नु भनेर प्रश्न तेर्साउँछन् है। र सेवा राख्दा विवाद तेर्साउनु हुँदैन। कतिले जहिले पनि नकारात्मक सोच गर्छन् क्या, अनि जसले नकारात्मक सोच गर्छन् ऊ चाहिँ मण्डलीको निम्ति बाधाको कारण, नोक्सानीको कारण हुन्छन्। अनि जसले परमेश्वरको काममा बाधा दिन्छन् ऊ चाहिँ परमेश्वरको घरमा जान पनि उसलाई पनि बाधा मिल्छ। त्यस कारणले गर्दा हामीले जहिले पनि नकारात्मक सोच चाहिँ गर्नु हुँदैन है। त यो कुरा त मैले तपाईँहरूलाई बाँडचुँड गर्ने खोजेको। त्यस कारणले गर्दा कति आउनु सक्नु भएन है, यहाँहरू पनि हुनुहुन्छ, यहाँ हाम्रो बिचमा कति आउन चाहनु भएको थियो है, आउनु सक्नु भएन है, र पनि तपाईँहरूले प्रार्थना गरिदिनु भयो है। तपाईँहरूले आउने इच्छा गर्नुभयो अनि आउनु सक्नु भएन र पनि प्रार्थना गरिदिनु भयो है। अनि तपाईँको बहुमूल्य प्रार्थनाको उत्तरमा हामीलाई आशिष मिल्ने गरेको छ। यो नसोच्नुहोस् कि म जान सकिनँ, मलाई आशिष भएछ। एकजना युकेको भाइले मलाई टेक्स्ट गरेको थियो, दाजु नक्सा हेर्दा त मलाई कम्ती विश्वास लागेन, सँगी साथीहरू तपाईँको मण्डलीमा फोटो खिचेको रहेछ, नक्सा हेर्दा साह्रो नराम्रो लाग्यो मलाई, म चाहिँ के भएर जानु पाइनँ नि, अनि म त्यो आशिषको सम्भागी किन बन्न पाइनँ नि भनेर मलाई साह्रो विश्वास लाग्यो नि दाइ भनेर उहाँले टेक्स्ट गर्नुभएको थियो। मैले भने होइन, त्यो तपाईँले युके बसी बसी प्रार्थना गरिदिनु भयो नि, त्यो नै काफी छ है, र तपाईँहरूले प्रार्थना गरिदिनु भयो, यसको लागि अति धन्यवादी छौँ। र आउनुहोस् आज हामी फेरि पनि परमेश्वरको वचन, अब आज के वचन दिनुपर्ने है, अलिकति बिहान दौडादौडी भयो, केही कारणवश है दौडादौडी भयो। हामी एउटा परमेश्वरको काममा बिहान व्यस्त थियौँ र उति बढी यसरी परमेश्वरको वचन पनि हेर्न पाइएन, तर प्रार्थना चाहिँ गरिरहेका थियौँ। र अन्तमा भाइहरूले, मैले त सम्झेको थिएँ त्यो अन्तिम गीत गाउँदैनन् होला, अब वचन दिनुपर्छ होला, फेरि भाइ बिबीले आएर एउटा गीत गाउनुपर्छ क्यार, अगाडि सार्नुपर्छ भनेर त्यहाँ गीत गाइयो है। त त्यहाँ गीतको बोल थियो यसरी, सङ्कट र सङ्कटको भँवरीमा पर्दा यसरी उहाँले कसरी सहायता गरिकन अगुवाई गर्नुभयो र त्यही गीतको बोलले मलाई फेरि अगुवाई गरेको छ आज है। परमेश्वरको यही इच्छा रहेछ, कसरी अगुवाई गर्नुभयो परमेश्वरले इजरायली जातिलाई भन्ने मलाई बोध भएको हुनाले गर्दा हामी त्यही कुरा हामी हेर्नेछौँ। आउनुहोस्, पहिलो कोरिन्थी 10 अध्याय, पहिलो कोरिन्थी 10 अध्याय 1 पददेखि लिएर 5 पदसम्म पढ्नेछौँ। पहिलो कोरिन्थी 10 अध्याय 1 पददेखि लिएर 5 पद पढ्नेछौँ। म पहिलो पद पढ्दैछु। Moreover, brethren, I would not that ye should be ignorant how that all our fathers were under the cloud and all passed through the sea. दुई पद।
अनि सबैले बादलमा र समुद्रमा मोशाको बप्तिस्मा लिए।
And did all eat the same spiritual meat. चार पद।
अनि सबैले एउटा आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो।
But with many of them, God was not well pleased, for they were overthrown in the wilderness. Amen. प्रभुले हामीलाई सहायता गरेको हामी परमेश्वरको अगुवाईको निम्ति प्रार्थना गर्छौँ। हामी एकपल्ट सत्य अनि जीवित ईश्वर अति धन्यवादी छौँ तपाईँले दिनुभएको सुन्दर समयको लागि। हामीलाई एलबेथल प्रार्थना भवनमा विभिन्न मण्डलीबाट यहाँ भेला गराउनु भएको छ। अति धन्यवादी मान्दछौँ। प्रभुदासले प्रार्थना गर्न सक्नुभएको छ। बडो आनन्द र हर्षको साथमा हामीले स्तुति भजनहरू गाएका छौँ। यी सबै भजन स्तुतिद्वारा तपाईँलाई महिमा पुग्न भएको छ भनिकन हामी विश्वस्त छौँ। फेरि पनि जो खण्ड पढेका छौँ, पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 5 पदसम्म तपाईँको आत्माद्वारा यही अगुवाई भयो। यस कारणले यो मनन गरेका छौँ, पठन पाठन गरेका छौँ। अब यसबाट तपाईँ प्रभु हामीसँग बोल्ने काम गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। मलाई जो भार दिएको छ वचनको, हेर परमेश्वर, दुर्बल छु, कमजोर छु, सबै दुर्बलता, कमजोरतालाई, मलिनतालाई, अधार्मिकतालाई, अपवित्रतालाई मानिलिन्छु। एकपल्ट पुनः प्रभु येशू मसीहको बहुमूल्य रगतले मलाई धुनुहोस्, पवित्र आत्माले भर्नुहोस्। म एउटा माध्यम मात्रै बन्न सकौँ। हेर परमेश्वर, मसँग अनि प्रत्येकसँग बोल्नुहोस्। यूहन्ना 14:26 आत्माले मलाई भर्ने काम गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। हामी सबैलाई तपाईँको आत्माले नियन्त्रण गरिदिइबक्सोस्। हाम्रा यताउति कुद्ने चञ्चल मनलाई तपाईँहरूले हेर नियन्त्रण गरिदिइबक्सोस्, ताकि हामी ध्यानपूर्वक बडा भक्तिपूर्वक तपाईँको वचन सुन्न सकौँ। म आफूलाई तपाईँको हातमा समर्पण गर्दै वचनको प्रकाश चाहना गर्दै बिन्तीलाई धन्यवाद सहित प्रभु ख्रीष्टको उच्च पवित्र नाममा चढाउँछु, सुनिग्रहण गरिदिनुहोस्।
आमेन।
यहाँ हामी के देख्छौँ भनेदेखि इजरायलीहरू यसरी मिश्रबाट निस्केर परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा उहाँहरू जानलाई निक्लनुभयो। तर हामी यहाँ के देख्छौँ भनेदेखि चाहिँ सबैजनासँग परमेश्वर खुसी हुनु भएन। यहाँ हामी यही देख्दछौँ, मोशाको अगुवाईमा उहाँहरू निक्लन त निक्ले, 6 लाख पुरुषहरू निक्ले, अनि उहाँहरूको परिवार नानीहरू गरेर करिब करिब 40 लाख जस्तो मान्छेहरू निक्ले। तर तीमध्ये उहाँहरू दुईजना मात्रै पुगे र अरूसँग परमेश्वर खुसी हुनु भएन र जङ्गलको यात्रामा उहाँहरू बित्नुभयो। दुईजना मात्रै पुगे भन्ने कुरालाई चाहिँ हामी देख्दछौँ। त आज हामी यही हेर्न लागिरहेका छौँ कि हामीलाई पनि परमेश्वरले बचाउनु भयो, उद्धार दिनुभयो, मुक्ति दिनुभयो। जुन दिन प्रभु येशू मसीहलाई हामीले स्वीकार गऱ्यौँ, उहाँलाई मुक्तिदाता भनेर स्वीकार गऱ्यौँ, अनि हाम्रो पाप क्षमा भयो। रोमी 10 अध्याय 9-10 पद अनुसार उहाँलाई मुक्तिदाता भनेर स्वीकार गऱ्यौँ, उहाँ हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भनेर विश्वास गऱ्यौँ, अनि हाम्रो उद्धार भएको छ। इफिसी 1:7 अनुसार उहाँको रगतले हाम्रो पाप र अपराध क्षमा भएको छ। इफिसी 2:13 अनुसार उहाँको रगतले हामीलाई अथवा येशूको रगतले हामीलाई परमेश्वरसँग मेलमिलाप गराउनु भएको छ। जो हामी टाढा थियौँ, अब हामी नजिक भएका छौँ। इफिसी 2:1 अनुसार हाम्रो आत्मा पाप र पापमा मरेको थियो। इफिसी 2:5-6 अनुसार हामीलाई प्रभु येशू मसीहको साथमा बौराएर उहाँको साथमा बसाउनु भएको छ। अहिले हामी यथा एलबेथलमा बसेका छौँ, तर इफिसी 2:5-6 अनुसार स्वर्गीय स्थानमा प्रभु येशूको साथमा हामी बसेका छौँ। इफिसी 2:5-6 अनुसार हामी पढ्दैनौँ, किनभने समय जाँदो रहेछ पढ्दा हुँदै, यस कारण तपाईँले लेख्न सक्नुहुन्छ है। हामी कहाँ समय कम्ती छ, समयले हामीलाई पर्खँदैन, यस कारण हामी समयको पछि पछि दगुर्नुपर्छ, समयको साथमा कुद्न सक्दैनौँ हामी। यस कारण त होइन, पढ्न मिल्दैन, अहिले पढ्न मिल्दैन, आज हतार छ कि पढ्न मिल्दैन। तपाईँले नोट गर्नुपर्छ, घरमा गएर पढ्नुपर्छ है, तपाईँले लेख्नुपर्छ, सेवामा आउँदा नोटहरू लिएर आउनुपर्छ है। यो होइन कि तपाईँले मेरो नोट गर्नुहोस् भनेको, तर हामीले नोटहरू गर्नुपर्छ, घरमा गएर त्यसलाई फेरि पनि हेर्नुपर्छ। प्रभुदासले यस्तो भन्नुभएको थियो, यस्ता कुराहरू छन् कि छैन भनेर बिरियाको मण्डलीले घरमा गएर फेरि पढ्थ्यो अरे। अघि यस्ता पाउल दाइले यसो भन्नुभएको थियो, यस्ता कुराहरू कहाँ कहाँ लेखेका छन् घरमा गएर पढ्थे अरे। बिरियाको मण्डली चाहिँ गाई जस्तो अरे क्या, गाईले चाहिँ खान्छन् अनि घरमा गएर चाहिँ गोठामा गएर आरामको साथ निकाल्दै चबाउँदै चबाउँछन् अरे, त्यसलाई चाहिँ पागुर गर्नु भन्छ। यस कारण अहिले चाहिँ हतार हतार साथ खानुहोस्, भरे पनि घरमा गएर फेरि गाई जस्तो पागुर गर्नुहोस्, आरामले चबाउँदै निल्नुहोस् भरे चाहिँ फेरि हो। अहिले चाहिँ हतार हतार साथ खानुपर्छ परमेश्वरको वचन, समय छैन पढ्दै सुन्ने, फर्ल्याक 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 पल्टाउँदै समय छैन है। यस कारणले गर्दा हामीलाई पनि परमेश्वरले आत्मिक इस्राएली बनाउनु भएको छ। यता गलतीमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ गलतीको मण्डलीले के भन्छ भनेदेखि चाहिँ, ए गलतीहरू हो, तिमीहरू पनि जो कसरी प्रभु येशू मसीहलाई पाउनुभन्दा पहिला बाबुबाजेले गर्दै ल्याएका तिमीहरूले आफ्नो संस्कारमा थियौ, तर प्रभु येशू मसीहलाई पायौ, अब तिमीहरू अन्य जाति होइनौ, तिमीहरू युनानी होइनौ, तिमीहरू कुनै अन्य जाति होइनौ, गैर मसीह होइनौ, तर तिमीहरू चाहिँ के भएका छौ? जतिले प्रभु येशू मसीहलाई विश्वास गरे सबै अब्राहमको सन्तान भएका छन्। अब्राहमको सन्तान त यहुदी मात्र हुन्, यहुदी मात्र हुन्। तर जतिले प्रभु येशू मसीहलाई ग्रहण गरे उहाँहरू सबै अब्राहमको सन्तान हुन् भनेर यहाँ भनिएको छन्। यो गलाती 2 अध्याय 3 अध्यायको 29 पदमा, 2 अध्यायको 3 अध्यायको 29 पदमा भन्दछ, जतिजना ख्रिस्टका छन् ती सबै अब्राहमका सन्तान हुन् भनेर लेखेका छन् है। त्यस कारण प्रभु येशू मसीहलाई विश्वास गर्नेहरू सबै अब्राहमका सन्तान हुन्, अर्थात् हामी पनि आत्मिक इस्राएली भएका छौँ। र यही कुरो यहाँ भन्दछ 14 पदमा पनि, गलाती 3 अध्यायको 14 पदमा भन्दछ कि कसरी प्रभु येशू मसीहको मार्फत, प्रभु येशू मसीहको माध्यम भएर अब्राहमलाई पाइने आशिष, अब्राहमको सन्तानलाई पाइने आशिष चाहिँ अन्य जातिले पनि पाए भनेर लेखिएको छ। यो चाहिँ गलाती 3:14 पदमा लेखेको छ, तपाईँले नोट गर्न सक्नुहुन्छ। र हामी पनि आत्मिक इस्राएली भएका छौँ। जसरी इस्राएलीहरूलाई परमेश्वरले 430 वर्ष मिश्र देशमा बसेर उहाँहरूलाई निकालिकन मोशाको अगुवाईमा फेरि पनि कनानको यात्रामा परमेश्वरले हिँडाउनु भयो। अनि उनीहरू सबै निक्लेका जति सबै कहाँ जानुपर्ने थियो, कहाँ पुग्नुपर्ने थियो? गन्तव्य छ उनीहरूको कनान, पुग्नुपर्ने कनान हो, जानुपर्ने बाटो उजाड स्थान हो। उनीहरू कहाँबाट हिँडेको थियो? मिश्र हो, मिश्र संसार हो, संसारबाट हामी निस्क्यौँ। परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुहुन्छ, तिमीहरू संसारका होइनौ, हामी संसारमा परमेश्वरले छुडाउनु भयो, निकाल्नु भयो, अनि हामीलाई पनि हिँडाउनु भएको छ। अब हाम्रो गन्तव्य स्वर्ग हो, हामी पनि हिँडिरहेका छौँ, आत्मिक यात्रामा छौँ। मृत्यु नै मान्छेको अन्तिम बिन्दु होइन, चिहान मान्छेको अन्तिम बिन्दु होइन, चिहान मान्छेको अन्तिम गन्तव्य होइन। चिहान पारी पनि हाम्रो आशा छ। यसै कारणले गर्दा पहिलो कोरिन्थी 15 अध्यायको 19-20 भन्दछ कि कसरी यदि यो संसारमा मात्र हाम्रो आशा छ भने हामी सबैभन्दा हतभागी है। म क्रिस्तान भयो भने मैले पैसा पाउँछु, पिठो पाउँछु, नानीहरूलाई सित्थैमा स्कुल पढाइदिन्छन् भनेर जो कोही यसरी क्रिस्तान हुन्छन् उनीहरू सबै यस च्यानसम्मको आशामा मात्र उनीहरू बाँचेका छन्। अनि यस्ता क्रिस्तानहरूलाई चाहिँ परमेश्वरको वचनले के भन्छ? सबैभन्दा अङ्ग्रेजीमा चाहिँ मिजरेबल भनेर भनेको छ, अर्थात् सबैभन्दा अभागी, सबैभन्दा दुखी मान्छे भनेर भनेको छ। त्यस कारण हामी यस संसारमा मात्रै आशा गर्ने मान्छे होइनौँ, तर चिहानदेखि पनि पारी हाम्रो आशा छ। यसै कारण पहिलो कोरिन्थी 15:19 भन्दछ, यो संसारमा मात्रै यदि हामीलाई आशा छ भनेदेखि चाहिँ हामी सबैभन्दा मोस्ट मिजरेबल भन्छ, सबैभन्दा हतभागी दुखी मान्छे हौँ। त्यस कारणले गर्दा हाम्रो यात्राको उद्देश्य कहाँसम्म छ त? चिहानसम्म। अब मण्डलीले हेर्लान् नि त हौ, दुःखको बेला मण्डलीले हेर्लान्, यसो साह्रो गाह्रो परेको बेला आउँछन् होला नि त मण्डली भनेर लागेको नि बाबु भनेर भन्नुहुन्छ कि। साह्रो गाह्रो पर्दा मण्डलीले तपाईँले भन्नु पर्दैन, सघाउँछ। मण्डलीलाई थाहा छ कति बेला चाहिँ विश्वासी कहाँ जानुपर्ने अनि कति बेला जानु हुँदैन त्यो पनि थाहा छ मण्डलीलाई। यस्तो अवस्था हुन्छ जति बेला जानु हुँदैन पनि है, सबै अवस्थामा जानु पनि हुँदैन पनि फेरि है। कस्तो हो अङ्कलले के भनेको हो, मण्डली जानु हुँदैन पनि भन्छ फेरि है। धेरै अवस्थामा मण्डली जाँदैन पनि है, तर मण्डलीले प्रार्थना गरिदिन्छ है, मण्डलीले प्रार्थना गरिरहेको हुन्छ। मण्डलीलाई थाहा छ कसलाई साह्रो परिरहेको छ, कसलाई गाह्रो परिरहेको छ, कसलाई समस्या परिरहेको छ है, मण्डलीलाई थाहा छ। तर हाम्रो गन्तव्य चाहिँ चिहानदेखि पारी हुनुपर्छ। हाम्रो आशा चाहिँ अनन्त जीवनको आशा हुनुपर्छ। तीतस 1:2 को आशा हुनुपर्छ, अनन्त जीवनको आशा हुनुपर्छ। हाम्रो आशा पहिलो पत्रुस 1:3 को अनुसार जीवित आशा हुनुपर्दछ। पहिलो पत्रुस 1:3 अनुसार जीवित आशा। हाम्रो आशा के छ? हामी माटोमा गए तापनि यूहन्ना 5:25 अनुसार एक दिन हामी प्रभु येशू मसीहको स्वर सुन्छौँ। माटो मुनिबाट स्वर सुनेर हामीले फिलिपी 3:21 अनुसारको अर्को शरीर पाउँछौँ अनि उडेर प्रभु येशू मसीहसँग भेट गर्न जान्छौँ। अनि त्यसपछि त प्रभु येशू मसीहसँग अनन्त राज्यमा जानेवाला छौँ। अनि प्रकाशित 21:4-5 अनुसार जहाँ रोदन छैन, जहाँ आँसु छैन, जहाँ पीडा छैन, जहाँ आइया हाथा छैन, जहाँ अँध्यारो छैन अनि जहाँ मृत्यु छैन, त्यो देशमा जान्छौँ। त्यो हो हाम्रो गन्तव्य। यस कारणले गर्दा मृत्यु अन्तिम गन्तव्य होइन, चिहान हाम्रो अन्तिम गन्तव्य होइन। प्रभु येशू मसीहलाई नपाउनेको निम्ति चिहान अन्तिम गन्तव्य होला। यस कारणले गर्दा उनीहरूले भन्छन् अन्तिम यात्रा। धेरै वर्ष अगाडि नारायण गोपाल यहाँ प्रसिद्ध गायक है, अन्तिम यात्रा भनेर सायद उनको गाडीमा लेखिदियो होला। जब वहीँ अन्तिम यात्रामा हामी पनि सामेल हुलौँ र उनकै गाडीमा अन्तिम यात्रा लेखेको हुनाले गर्दा एउटा प्रभुको अति नै वरिष्ठ प्रभुको दासको दफनमा पनि अन्तिम यात्रा लेखेको रहेछ क्या। अनि मैले भने विश्वासीको अन्तिम यात्रा होइन, अन्तिम यात्रा होइन त, यो त सुनौलो स्वर्गीय यात्रा पो सुरु भएको छ त अब त। त्यस कारण विश्वासीलाई चाहिँ अन्तिम यात्रा भन्नु हुँदैन। अन्तिमचोटि दर्शन गर्न जाऊ है, कता हो? पल्लो घरको बोजूलाई प्रभुले उठाउनु भयो अरे नि त, जाउँ है हेर्न भनेर मानिसहरू आउँछन् क्या बोजूहरूलाई हेर्नलाई। अन्तिम दर्शन प्रभुलाई नपाउनेहरूले चाहिँ अन्तिम दर्शन हो। यस कारणले गर्दा प्राय प्राय दफनका सेवकामा म भन्ने गर्छु, यदि तपाईँले प्रभुलाई पाउनु भएको छैन भने, यदि तपाईँले प्रभुलाई पाउनु भएको छैन, पापको क्षमा भएको छैन, येशूलाई पाउनु भएको छैन भने त पापको क्षमा भएको छैन, अनि तपाईँलाई मृत्युपछि स्वर्ग जाने निश्चयता छैन। यस कारणले गर्दा यहाँ राखिएको हाम्रो कोमालाई तपाईँले अन्तिमचोटि हेर्नुहोस्, राम्ररी हेर्नुहोस् उहाँको अनुहारलाई, किनभने तपाईँले उहाँको अनुहारलाई फेरि फेरि हेर्न पाउनुहुन्न है भनेर भनिदिन्छु म। तर विश्वासीहरू उद्धार पाउनु भएको छ, मुक्ति पाउनु भएको छ, मृत्युपछि स्वर्ग जाने निश्चयता छ। यसो हेर्नुहोस्, किनभने हामीलाई त भेट्ने आशा छ। अनि म यसो भन्ने गर्छु दफनको सेवकामा, कोमाको मृत्यु भएको छ भने अस्ति भर्खर एकजना कोमाको दफन गरेको, उता नाम्चीमा 25 वर्ष ए 50 वर्षको धन्यवादी सेवकाई हुँदैछ, एउटा कोमालाई प्रभुले उठाउनु भयो र दाजुहरूले भन्नुभयो, भाइ जानुहोस्, अब हामी त यहाँ बस्छौँ, तपाईँ दफन सेवा गरेर आउनुहोस्। जानै पर्यो है। र त्यहाँ मैले भन्दै थिएँ, कोमालाई प्रभुले उठाउनु भएको छ है। कोमाका आफन्तहरू जसले प्रभुलाई पाउनु भएको छैन है, त्यो क्रिस्तान गाउँ थियो क्या, सबै राई लिम्बू गाउँ हो त्यहाँ है, र सबै प्राय प्राय 90% क्रिस्चियनहरू छन् है। र मैले भनेको थिएँ, जसले प्रभुलाई पाएको छैन है, राम्रोसँग हेरेर जानुहोस् न कोमाको अनुहार, किनभने तपाईँले अब फेरि हेर्न पाउनुहुन्न। तर म त के भन्छु कोमालाई, कोमा जानुहोस् है, ल है, गुड बाई चाहिँ भन्दिनँ कोमालाई, किनभने गुड बाई भनेको कहिले नभेट्ने मान्छेलाई चाहिँ गुड बाई भन्ने भनिन्छ है। तर बाई मात्रै, कोमा ल है बिदा है, फेरि भेटिन्छ नि कोमा, स्वर्गमा भेटिन्छ नि। म चाहिँ त्यसै भन्छु। विश्वासीहरूको जति पनि पार्थिव देह लडिरहेको हुन्छ, उहाँलाई हेरेर म त्यही भन्ने गर्छु, ल है बिदा है, अन्तिम बिदा होइन, अलविदा पनि होइन यो। तपाईँलाई फेरि भेट्ने आशा छ, भेटौँ है, म पनि आउँदैछु है कोपा भनेर हामी भन्ने गर्छौँ। हाम्रो आशा छ। यस कारण हाम्रो गन्तव्य चाहिँ स्वर्ग हो। स्वर्गको त्यो उद्देश्य राखेर, लक्ष्य राखेर हामी हिँडिरहेका छौँ। संसारलाई छोडेका छौँ, संसारबाट हामी विदा भएका छौँ, संसारमै छौँ, तर संसारले छोपेको छैन। नुहाको जहाज पानीमा थिए, वरिपरि पानी, तर र पनि जहाजमा बस्ने सुरक्षित थिए। जहाजको वरिपरिका मान्छेहरू चाहिँ असुरक्षित थिए। त्यसरी नै आज हामी संसारमै छौँ, मण्डलीमा छौँ, तर हामी संसारदेखि चाहिँ अलगीको जीवन हुनुपर्दछ र हाम्रो स्वर्गको लक्ष्य राखेर हामी हिँडेका छौँ। यस कारणले गर्दा यी मान्छेहरू पनि 6 लाख पुरुषहरू पनि मिश्रलाई छोडे र उनीहरू निक्ली हिँडे। यस कारणले एक्सोडस भन्छ अङ्ग्रेजीमा, नेपालीमा प्रस्थान भन्छ है, हिन्दीमा चाहिँ निर्गमन भन्छ है। उहिलेको पुरानो नेपालीमा चाहिँ यसलाई चाहिँ निक्ली हिँडाइ भन्थ्यो। प्रस्थान किताबको नाम चाहिँ निक्ली हिँडाइ, अनि प्रस्थान भन्दा चाहिँ निक्ली हिँडाइ चाहिँ ठिक हो, किनभने एक्सोडस भनेको चाहिँ मिश्रबाट निक्लेर हिँडेको, अब मिश्रमा हामी फर्केर जाँदैनौँ भनेको नि एक्सोडसको अर्थ। प्रस्थान भनेको चाहिँ निस्कनु तर फेरि फर्कनु। कतातिरको प्रस्थान हो? काँक्रीभित्रतिर हिँडेको, फेरि कहिले आउनुहुन्छ? अब एक हप्ता बाद फेरि प्रस्थान त गर्यो, फेरि फर्केर आएर घरमै आउँछ, त्यसलाई चाहिँ प्रस्थान भन्छ। तर पुरानो नेपाली बाइबलमा चाहिँ निक्ली हिँडाइ भन्थ्यो। निक्ली हिँडाइ भनेको मिश्र देशमा 430 वर्ष बसे उनीहरू है, 430 वर्ष बसे भनेर चाहिँ यता प्रस्थानको किताबमा 12 अध्यायमा लेखेको छ। उनीहरू 430 वर्ष बसे भनेर लेखेका छन् है। 430 वर्ष 37 पदमा लेखेको छ, तपाईँले गएर पढ्न सक्नुहुन्छ। प्रस्थानको किताब 12 अध्यायको 37 पदमा उनीहरू 437मा, 37मा होइन 40मा लेखेको रहेछ। 37मा चाहिँ 6 लाख पुरुषहरू निस्केर हिँडे भनेर लेखेको छ। 40मा चाहिँ 430 वर्ष बसे भनेर लेखेको छ। र त्यहाँबाट हिँडेका थिए, मिश्रबाट निस्के, अब कहिले नफर्किने। तर न त उनीहरू मिश्रमा फर्के, न त कनान पुगे। मिश्रमा पनि फर्केनन्, कनान पनि पुगेनन्। त्यस्तोलाई के भन्नु? न त भुइँमा छ, न त आकाशमा, टाँगिएको अवस्थामा है। उँधो न उँभो भनेर बुढाहरूले भन्छन् नि। तर उनीहरूमा केही रहेनन्, दश आज्ञाका कुराहरू केही पनि रहेनन्। र अन्तमा उनीहरूले के गरे अरे, उनीहरू ब्याकस्लाइड भए, पछि हटे गए। यस कारण यर्मिया 3:11 भन्छ, ए इस्राएलीहरू तिमीहरू चाहिँ पछि हटेका छौ। यर्मिया 3:11 यो दसौँ कारण हो, पछि हटे गए। जब 9वटा पाप आउँछ तब मान्छेमा दसौँ पाप चाहिँ परमेश्वर घरलाई ढाड फर्काउँछ, परमेश्वरलाई ढाड फर्काउँछ, सही शिक्षालाई ढाड फर्काउँछ, सही सल्लाहलाई ढाड फर्काउँछ, सही नियमलाई ढाड फर्काउँछ। ढाड फर्काउनु हुँदैन। यदि कसैले मण्डलीको सुधारको निम्ति सही शिक्षा दिँदैछ, सही कुरो बताउँदैछ, त्यसलाई आज हामीले चाहिँ स्वीकार गर्नुपर्छ। त्यसैमा के छ? त्यसैमा चाहिँ हाम्रो भलो छ। पढिदिनुहोस् यर्मिया 3:11।
अनि परमप्रभुले मलाई भन्नुभयो, पछि हट्ने इस्राएलले आफूलाई विश्वासघाती यहूदाभन्दा बढी धर्मी ठहराएकी छ।
परमप्रभुले मलाई भन्नुभयो, पछि हट्ने इजरायलीले पछि हट्ने है। यसै कारणले गर्दा यहाँ पनि भन्दछ पछि हट्ने। 14 पदमा पनि भन्दछ कसरी ए इजरायल तिमीहरू फर्क भनेर भन्दछ है। हामीले आराधनाको दिनमा हामीले परमेश्वरको कामलाई वर्णन गरे तापनि है, बिहान बेलुका पनि आराधना गर्छौँ हामी घरमा है, गर्नु पनि पर्यो। बिहान उठेर हामीले परिवारको सेवकाई गर्नुपर्छ, आराधना उपासना गर्नुपर्छ। विशेष आराधनाको दिनमा चाहिँ परिवार सेवकाई गर्दाखेरि आराधना उपासना गर्छौँ है। परमेश्वरको कामलाई हामीले वर्णन गर्नुपर्दछ, होइन, भुल्नु हुँदैन। अब उँधो भनेको न त उनीहरू फेरि मिश्रमा गए, न त उँभो भनेको न त उनीहरूले कनानमा पुगे। के हामी पनि त्यस्तै हुने हो त? होइन। हाम्रो गन्तव्य हामी बिचमा टाँगिएर बस्ने होइन, हामी चाहिँ पुग्ने नै हो। र यस कारणले गर्दा आज हामी हेर्न गइरहेका छौँ के कारणले गर्दा चाहिँ उनीहरू पुगेनन्। यो कुरा धेरै वर्ष अगाडि एलबेथलमा आउँदाखेरि मैले यही कुरा बाँडेको थिएँ। मलाई थाहा छ, म कतिचोटि एलबेथलमा आएँ र मलाई थाहा छ मैले यही कुरा मैले भनेको थिएँ है, सायद पुरानो भाइ बहिनीहरूलाई थाहा भयो, अङ्कलले त पहिला पनि भन्नुभएको थियो यो कुरा भनेर सम्झना आइरहेको होला। जसको स्मरण शक्ति राम्रो छ, जसले नोट गर्छन्, घरमा गएर गाई जस्तो फेरि अघि हतार हतार खाएको कुरालाई फेरि पागुर गर्दै राम्रै चबाउँछन्, उनीहरूलाई थाहा छ है। हतार हतार खाने, घरमा गएर हतार हतार सुत्नेलाई त याद हुँदैन फेरि। यस कारणले गर्दा हामी हेर्न लागिरहेका छौँ कि के कारणले गर्दा उनीहरू बसे, के कारणले गर्दा उनीहरू जान सकेनन् भन्ने कुराहरू छन् है। र परमेश्वरले कति प्रेमको साथमा, कति याद गरिकन परमेश्वरले चाहिँ उनीहरूलाई अगुवाई गरेका थिए भन्ने कुरालाई हामी हेर्न गइरहेछौँ है। त आज नयाँ प्रकारले हामी यस कुरालाई हेर्न गइरहेका छौँ। र सबैभन्दा उनीहरू हामी देख्दछौँ कि पाँच पदमा लेखेको छ, उनीहरू 4 पदमा लेखेको छ, पछ्याउनु त पछ्याए, एउटै प्रभुलाई पछ्याए। 4 पद पढिदिनुहोस् त।
अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए,
आफ्नै पिउने कुरा पिए,
किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए,
पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए।
अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो।
ख्रीष्ट हुनुहुन्थ्यो। चट्टानलाई पछ्याए अनि एउटै चट्टानबाट पिए, अनि त्यो चट्टानले चाहिँ प्रभु येशू मसीहले देखाउँदछ चिरिएको चट्टान। किन चिरियो चट्टान? किन चट्टान चिरियो? यो कुरा चाहिँ हामी यता निर्गमन 17 अध्यायको 6 पदमा हामी देख्न सक्दछौँ है। निर्गमन 17 अध्यायतिर तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ 17 अध्यायको 6 पदमा परमेश्वरले चट्टान चिरेर मान्छेले भने पानी बिना मर्न थाल्यो, हामी मरिहालेको त छैनन् उनीहरू क्या, तर तिर्खा चाहिँ लागिरहेको छ। तिर्खा लाग्नु नै मर्नु होइन, तर मान्छेहरूले कसरी गनगन गर्छन्, हामी मर्दैछौँ है पानी बिना मुसा कहाँ ल्यायो नि तिमीले? मिश्रमा त नील नदी थियो, संसारको सबैभन्दा लामो खोला, अरे कति हामी पानी पिउँथ्यौँ, यहाँ कहाँ ल्यायो, एउटै पानी छैन। के मिश्रमा च्यान थिएन? च्यानको निम्ति जमिन थिएन र यहाँ ल्यायो मर्नलाई तिमी भनेर गनगन गर्दछ। उनीहरू मरिहालेको छैनन्, तर हामी पानी बिना मर्दैछौँ भन्छन् उनीहरूले। मर्ने मान्छे बोल्छन् र गनगन गर्छन् र होइन नि है। त्यस कारणले गर्दा परमेश्वरलाई मोसाले भन्छ, यिनीहरूले गनगन गर्न थाले, अब के गर्नु? मोसाले अति राम्रो काम गर्छ। मोसाले कहिले पनि जवाब दिँदैन, जब जब गनगन गर्छ जवाब दिँदैन। त्यस कारणले गर्दा प्रभुका जिम्मेवारी दासहरूले जब कसैले केही गुनासो पोख्छन् है, त्यति बेला जवाब दिइहाल्नु हुँदैन। विश्वासीले जिम्मेवारीले भन्छ, जिम्मेवारीले चाहिँ परमेश्वरलाई भन्नुपर्छ। अनि परमेश्वरले के भन्छ जिम्मेवारीलाई, अनि त्यही कुरा फेरि जिम्मेवारीले चाहिँ विश्वासीलाई भन्नुपर्छ है। भरसक त विश्वासीले प्रभुको दासहरूलाई आफ्नो गुनासो पोख्नु हुँदैन, किनभने अहिलेको नयाँ नियमअनुसार प्रत्येक विश्वासी पुजारी हो। प्रकाशित वाक्य 5:10 अनुसार हामीलाई राजाहरू र पुजारी बनाउनु भएको छ। यसकारण तपाईँ आफैले परमेश्वरलाई आफ्नो गुनासो पोख्न सक्नुहुन्छ, आफ्नो दुखेसो पोख्न सक्नुहुन्छ है। त्यस कारणले गर्दा यहाँ मोसालाई परमेश्वरले भन्छ, तेरो हातमा जो लौरो छ त्यो लौरो लिएर जानु अनि चट्टानलाई भन्नु पानी निस्की, पानी निस्किहाल्छ। मोसालाई परमेश्वरले भन्नुभएको थियो चट्टानसँग बात मार्नु, पानी निस्किहाल्छ। तर मोसाले उसको हातमा लौरो थियो, त्यो लौरोले चट्टानलाई हिर्काउँछ दुईचोटि, अनि चिरिन्छ, चिरिन्छ, चिरेर निस्किन्छ। चट्टान चिरेर पानी निस्केको छैन, लौरोले चट्टान चिरिँदैन है। तर मोसाको लौरोले चट्टान चिर्यो, पानी निस्क्यो है। र चिरिएको चट्टानले के बताउँदछ? चिरिएको चट्टानले प्रभु येशू मसीहलाई बताउँदछ। त्यसै कारण यहाँ भन्दछन् त्यो चट्टान चाहिँ को अरे? प्रभु येशू मसीह। परमेश्वरले चाहेको भए चट्टान चिरिनु पर्थ्यो र पानी बर्सियो है, पानी पर्दा भइहाल्यो नि त, यसरी थापेर औँजुलीमा खाँदा पनि त हुन्थ्यो नि त है। खोला बगिजा भन्दा पनि हुन्छ परमेश्वरले, तर किन चट्टानलाई चिर्नु पर्ने हो? किनभने चट्टान चाहिँ प्रभु येशू मसीह हो। जसरी चट्टान चिरिएर पानी निस्क्यो, त्यसरी नै मेरो छोरा एक दिन चिरिन्छ। हलोले चिरेको जस्तो मेरो छोराको पिठ्युमा मान्छेले कोराले हिर्काउँछन् र त्यहाँबाट रगतको धारा बग्छ, अनि त्यो रगत अर्थात् त्यो जीवनको जल हो, जसले पिउँछ उसको पेटबाट एउटा खोलो बगी निस्कनेछ, जीवनको नदी बगी निस्कनेछ। अनि त्यो जीवनको जललाई जसले पिउँछ ऊ चाहिँ कहिले अतृप्त हुँदैन, तर ऊ सदैवभरि के हुन्छ, सधैँभरि ऊ तृप्त रहनेछ भनेर परमेश्वरले भन्न चाहेको प्रभु येशू मसीहलाई है। जसरी यूहन्ना 4:14 भन्दछ, जसले यो पानीबाट पिउँछ ऊ सदैव ऊ चाहिँ के हुनेछ, उसको पेटबाट एउटा जीवनको खोलो बग्नेछ भनेर यूहन्ना 4:14 लेखेको छ है। यूहन्ना 4:14 हामी देख्दछौँ, हामी नपढिबसौँ किनभने हाम्रो हेर्न पर्ने धेरै कुरा छ। र हामी के देख्छौँ भनेदेखि चाहिँ यसरी उनीहरू हिँड्दै गए, हिँड्दै गए, परमेश्वरले अचम्म अचम्मको काम गर्नुभयो, तर उनीहरूले त्यो अचम्मको कामलाई बिर्सी पठाए। र यहाँ 5 पद भन्दछ, एउटै 4 पद भन्छ एउटै प्रभुलाई उनीहरूले पछ्याए, र 3 पद भन्छ एउटै आत्मिक खानेकुरा खाए। खानेकुरा वचन हो। आज त्यही वचन पढ्छौँ, त्यही बाइबल पढ्छौँ, तर हजार हजार आज किन डिनोमिनेसन बनिन्छ? मलाई पनि कहिले काहीँ सोध्छन् अन्य जाति साथीहरूले, गैर मसीह साथीहरूले, तपाईँको खाल खालको क्रिस्चियन किन भएको हो भन्छ। खाल खालको हुँदैछ त भन्छ। अरू के भन्नु र है? त्यहाँबाट दुईवटा कुरा भन्छु म, तपाईँहरू पनि खाल खालको छ है। कोही मासु नखाने साधुहरू छन्, साधु पनि खाल खालको, कोही कबीर साधु अरे, कोही पुरुषोत्तम साधु अरे, कोही प्रणामी साधु छन् है। कोही तपाईँ मासु नखानेहरू पनि छन्, मासु खाने पनि खाल खालका छन् है, र मासु खानेहरू पनि खाल खालका छन् है। कोही कसलाई पुज्नुहुन्छ, कोही कसलाई पुज्नुहुन्छ है। त्यो किन भएको भन्दा चाहिँ है आफ्नो विश्वास हो। यसरी नै हाम्रो बाइबलमा पनि धेरैले अब मान्दै गए मान्दै गए, कतिले अब त्यो बाइबलका सबै वचनहरू मान्न सकेनन् र कोही छोड्दै गए। त्यसरी नै पन्थ बनिँदै गयो, पथ बनिनु पर्ने पन्थ बनिनु थाल्यो है। र म यही भन्ने गर्छु। र एउटै खानेकुरा खाएका थिए, अर्थात् एउटै वचन पढेका थिए है, एउटै खाएका थिए, मन्न खाएका थिए उनीहरूले है। मन्न परमेश्वरले त्यहाँ झार्नुभयो भन्ने कुरा चाहिँ यता 16 अध्यायको 4:35 हामी देख्दछौँ। प्रस्थानको किताब 16:4 हामी अनि 35 हामी देख्दछौँ कसरी उनीहरूले मन्न पनि खाए है, मन्न खाए। किनभने अब उनीहरू अब उजाड स्थान छ, केही पनि छैन, बालुवा बालुवा मात्रै छ त्यहाँ है, उजाड स्थान भनेको। अनि त्यो काँस घारी जस्तो मात्रै छ है, सालिमे जस्तो, सालिमे जस्तोमा ठुलो पनि हुँदैन, अलिअलि काँस घारी मात्रै छ। अनि नुनको पहाड छ त्यहाँ है, सोदम र गोमोराको छेउमा नुनको पहाड छ, कालो पहाड छ है। त्यहाँ यात्रा गर्दा हामीले 2 दिनको यात्रा बसमा हिँडेको थियो उजाड स्थानमा। इजरायलीले 40 वर्ष हिँडे, हामी 2 दिनको यात्रा गरेका थियौँ। त्यहाँ मैले एउटै चरा देखिनँ, एउटा कालो खालको त्यो बेसरा जस्तो चिल जस्तो मात्रै देखेँ, अनि एउटा कालो खालको मृग जस्तो हुँदो रहेछ, त्यो मात्रै देखेँ। अरू छैन केही पनि, फल फुल रुखहरू खोला नाला भन्ने केही पनि छैन। यतापट्टि मृत सागर छ, मृत सागरको पानी खाइ नसक्नु छ, किनभने मृत सागरमा त माछा त के एउटा किरो पनि बाँच्न सक्दैन भन्छ, उतापट्टि नुनको पहाड छ। यस्तो बिचमा उनीहरू हिँडिरहेका थिए। त्यस कारणले गर्दा परमेश्वरले किन त्यहाँ लानुभयो? परमेश्वरले उनीहरूलाई जाँच्नको निम्ति, यिनीहरू कति विश्वासिलो रहेछ, यिनीहरू कति नम्र हुँदो रहेछन्, यिनीहरूले कति ममाथि भरोसा गर्दो रहेछन् भनेर परमेश्वरले त्यहाँ लानुभएको थियो। तर केही नहुँदाखेरि जब उनीहरूले खानाका निम्ति लालसा गरे है, परमेश्वरले मन्न झारिदिनु भयो। 16:4 हामी देख्छौँ, 35 पनि देख्छौँ। मन्न भनेको चाहिँ यो के हो भनेको मन्न। बिहान उठेको त सेतै सेतो झर्दैछ है, गोलो गोलो है। त्यहाँबाट उनीहरूले आफ्नो हिब्रू भाषामा चाहिँ मन्न भनेको के हो यो भनेको उनीहरूको भाषामा, र उनीहरूले त्यही खाए। जे होस्, मन्न चाहिँ स्वर्गदूतहरूको खाना भनेर भजन सङ्ग्रहमा लेखेको छ है। स्वर्गदूतहरूले त्यो मन्न खाँदै बस्छन् कि भने जस्तो नि है माथि स्वर्गमा, र यस कारण स्वर्गदूतहरूको भोजन। र जे होस्, परमेश्वरले यसरी बन्दोबस्त गर्दै लानुभएको थियो, कुनै कमी घटी थिएन, सबै आवश्यकतालाई पुरा गर्दै लानुभएको थियो। र पनि उनीहरूले गनगन गरे है। र हामी देख्दछौँ परमेश्वरले यसरी आफ्नो शक्तिको द्वारा है, आफ्नो प्रबन्धको द्वारा, आफ्नो उपस्थितिको द्वारा उहाँलाई हिँडाउनु भएको थियो। अहिले समय छैन र परमेश्वरले उहाँहरूलाई आफ्नो योजना प्लानको द्वारा है, आफ्नो प्रोभिजनको द्वारा, बन्दोबस्तको द्वारा है, आफ्नो पावरको द्वारा, आफ्नो शक्तिको द्वारा है, र प्रिभिलेज उनीहरूलाई अवसर दिएका थिए र उनीहरूलाई पिस आफ्नो शान्ति पनि दिएका थिए र पोजेसन उनीहरूलाई अधिकार पनि दिएका थिए र प्रेजेन्स आफ्नो शान्ति पनि उपस्थिति पनि दिएका थिए। 7 प्रकारको प्रबन्ध गरेर हिँडाउनु भएको थियो र पनि सबैजनासँग खुसी हुनु भएन, केवल दुईजना मात्रै पुगे अरे, यहोशू कालेब मात्रै पुगे। किन सबैजना जङ्गलमा स्वतन्त्र भयो भन्दा 10वटा कारण भए तापनि हामी झटझटै 10वटा कारणलाई हेर्छौँ। सबभन्दा पहिलो कारण चाहिँ के थियो भनेदेखि चाहिँ उनीहरूले परमेश्वरको जो अनुग्रह जो थियो, परमेश्वरको अचम्मको कामलाई उनीहरूले बुझ्न सकेन। भजन सङ्ग्रह 106:7 लेखेको छ। त्यो पहिलो कारण चाहिँ हामी देख्दछौँ कि उनीहरूले परमेश्वरको त्यो अचम्मको कामलाई बुझ्न सकेनन् भन्छ है। त्यस कारणले कहिलेकाहीँ हाम्रो जीवनमा पनि हामीले पनि परमेश्वरको अचम्मको काम हाम्रो जीवनमा भएको छ है। परमेश्वरले हामीलाई पनि बचाउनु भएको छ, तपाईँलाई पनि बचाउनु भएको छ है। परमेश्वरले हामीलाई पनि अचम्म प्रकारले हाम्रो कमी घटी अभावहरू पुरा गर्नुभएको छ। उहाँ फिलिपी 4:19 अनुसार हाम्रो कमी घटीलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। यर्मिया 30:17 अनुसार, 33 अनुसार हामीले जाति गर्ने परमेश्वर हुनुहुन्छ है। हाम्रा पहिलो पत्रुस 5:7 अनुसार हामीलाई उहाँ सम्हाल्ने परमेश्वर हुनुहुन्छ, वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अङ्ग्रेजीमा केयर भनेको छ, he care for you भनेको छ है। केयर भनेको चाहिँ सम्हाल्ने परमेश्वर हुनुहुन्छ। र पनि धेरैचोटि आज परमेश्वरले मलाई किन छोड्नु भयो? कतिको जीवन यस्तो लाग्दछ, मलाई परमेश्वरले पनि छोड्नुभयो, मलाई मण्डलीले पनि छोड्नुभयो, मलाई आफन्तले पनि छोड्नुभयो, म बेसहारा भएँ, म एकदमै एक्लै भएँ भनेको अवस्थामा कतिले आफूलाई ठान्छन् है। तर वास्तवमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा अचम्म काम गर्नुभएको छ है। अयुबको जीवनमा पनि सब कुछ लुटेर शैतानले लग्यो है। परिस्थितिले उनलाई शून्य शून्य बनायो, कलकलाउँदो है जवान छोराछोरीहरू बितेर गए, चेप्टिएर मरे घरमा है, आँधी तुफान आएर मरे है, जनावरहरू सबै बितेर गयो। तर उनले के भन्छन्? परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। धन्य अयुबको संयम, अयुबको धैर्य। तर आज धेरैचोटि आज हामीले परमेश्वरको अचम्मको कामलाई हामी के गर्छौँ? बुझ्न सक्दैनौँ। यस कारण यहाँ भन्दछ हाम्रा पिता पुर्खाले बुझ्न सकेनन्। 7 पदलाई पढिदिनुहोस्, 106:7लाई।
मिश्रमा हाम्रा पिता पुर्खाहरूले तपाईँका अचम्मका कामहरू बुझेनन्, उनीहरूले तपाईँका असङ्ख्य करुणाहरूको सम्झना गरेनन्, तर समुद्रमा लाल समुद्रमै विद्रोह गरे।
लाल समुद्रमा विद्रोह गरे। मिश्रमा अचम्मको काम, 10वटा विपत्ति आएका थिए, 10वटा विपत्ति आएका थिए होइन। तर उनीहरूको जीवनमा चाहिँ विपत्ति आएन नि केही। एउटा विपत्ति चाहिँ के हो त? एउटा विपत्ति चाहिँ के हो भन्दा चाहिँ मिश्रमा चाहिँ के भएको थियो अरे? मिश्रका सबै घरहरूमा अँध्यारो भएको थियो, तर उनीहरूको घरमा चाहिँ के भएको थिएन अरे? उनीहरूको घरमा चाहिँ अँध्यारो भएको थिएन होइन। उनीहरूको घरमा चाहिँ अँध्यारो भएको थिएन भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। तर त्यो कुरा चाहिँ उनीहरूले बुझ्नुपर्ने नै। यति साह्रो अँध्यारो भएको थियो मिश्रमा भन्छ, छुन सक्ने अँध्यारो है। हामी नपढिबस्छौँ किनभने समय गइरहेको छ। यस कारणले 10 अध्याय, प्रस्थानको 10 अध्यायमा हामी देख्दछौँ, 21 पदमा हामी देख्दछौँ, नपढिबस्छौँ, तर छुन सक्ने खालको अँध्यारो आयो अरे, अँध्यारो भयो अरे, 3 दिन 3 रात जस्तो अँध्यारो भयो भन्छ एकदमै। त्यसपछि छुन सक्ने खालको अँध्यारो, अँध्यारोलाई हामी छुन सक्छौँ र? छुन सकिँदैन नि। तर मिश्रमा आएको अँध्यारो चाहिँ छुन सक्ने खालको अँध्यारो थियो अरे, बाक्लो अँध्यारो क्या, छुँदा पनि छुने, अब कस्तो खालको अँध्यारो हौ है। 3 दिन 3 रात कोही पनि उठेन आफ्नो ठाउँबाट, किनभने त्यो डरलाग्दो अँध्यारो अरे। अनि कस्तो खालको अरे? छुन सक्ने खालको अँध्यारो भयो अरे। त्यो चाहिँ के हो भन्दा परमेश्वरले प्रकृतिलाई नै निकाल्नुभयो र त्यहाँको जति पनि अब मिश्र भनेको चाहिँ बालुवा बालुवाले भरेको ठाउँ रहेछ है। 2014 सालमा म पनि काइरो गएँ, मिश्र गएँ, त्यहाँको पिरामिडहरू हेरेँ र त्यहाँ बालुवा बालुवा छ, पश्चिमपट्टि जानु बालुवा बालुवा छ है। र परमेश्वरले त्यो बालुवाहरूलाई उठाएर के गर्नुभयो? एकदमै आँधी चलाइदिनु भयो। र यति डरलाग्दो त्यो बालुवाहरू एकदमै त्यहाँ आँधी तुफान आयो कि मान्छेहरू 3 दिन 3 रात उठ्न सकेनन्। तर हामी के देख्छौँ भनेदेखि चाहिँ 3 दिन 3 रात भयो, तर 23 पद भन्छ, तर इस्राएलीहरूको तम्बुमा चाहिँ उज्यालो थियो अरे। यस्ता यस्ता 10वटा परमेश्वरले अचम्मको काम गर्नुभयो नि त।
र पनि इस्राएलीहरूले बिर्सी पठाए है। त्यो बुझेनन् भन्छ, परमेश्वरको सामर्थ्यलाई बुझेनन्। मिश्रको तम्बुमा चाहिँ के छ अरे? मिश्रको घरहरूमा चाहिँ अँध्यारो छ, तर उनीहरूको तम्बुमा उज्यालो थियो भनेर चाहिँ 23 पदमा लेखेको छ, 10:23 हामी नपढौँ, समय गइरहेको छ। र यो कुराहरू उनीहरूले बिर्सी पठाए। यस्ता यस्ता परमेश्वरले 10वटा अचम्मको कामहरू गर्नुभएको थियो अनि त्यो उनीहरूले त्यस कुरालाई बुझेनन्। आज हामीले पनि परमेश्वरको अनुग्रहलाई बुझ्नुपर्छ है। परमेश्वरको अनुग्रहलाई आज हामीले बुझ्नुपर्छ। परमेश्वरको अनुग्रह त के हो त? परमेश्वरको महानतालाई बुझ्नुपर्छ, अचम्मको कामलाई बुझ्नुपर्छ। अचम्मको काम के हो? हामीले उद्धार पायौँ, सबभन्दा त्यो अचम्मको कुरो केही पनि होइन, सबभन्दा ठुलो कुरो है। एउटा ठुलो वैज्ञानिकलाई जसले पेनिसिलिन बनायो है, अलेक्जेन्डर फ्लेमिङ भन्छ, उसलाई सोधे, उसका छात्र छात्राहरूले सोधे, तपाईँ वैज्ञानिक हुनुहुन्छ, तपाईँले कुन चाहिँ ठुलो आविष्कार गर्दा चाहिँ तपाईँको जीवनमा चाहिँ कुन चाहिँ ठुलो कुरो आविष्कार हो? उनीहरूले सोचिरहेको थियो, मैले यस्तो आविष्कार गरेको चाहिँ सबभन्दा ठुलो आविष्कार। तर उनले भन्छन्, जुन दिन मैले प्रभु येशू मसीहबाट मुक्ति पाइन्छ उहाँलाई स्वीकार गर्दा भनेर पत्तो लगाएँ, त्यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो आविष्कार हो भन्छ ठुलो वैज्ञानिकले। त्यस कारणले गर्दा हामी त सानो वैज्ञानिक पनि होइनौँ, ठुलो वैज्ञानिक पनि होइनौँ, साधारण मान्छे हौँ। त्यस कारण हाम्रो जीवनमा जुन दिन हामीले चाल पायौँ पापको ज्याला मृत्यु हो, तर प्रभु येशू मसीहलाई जसले स्वीकार गर्छ उसँग अनन्त जीवन छ भनेर हामीले जुन दिन पत्तो लगायौँ, त्यो चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो के हो, अचम्मको काम हो है, अचम्मको काम हो। यसै कारणले गर्दा त्यो कुरालाई चाहिँ हाम्रो पिता पुर्खाले बुझेनन् भनेर दाउदले उल्लेख गर्छन्। र सबभन्दा पहिलो कारण जुन कुराले गर्दा उनीहरू पछि परे, जुन कुराले गर्दा उनीहरूको कनानतिरको यात्रामा उनीहरूको पाउहरू चाहिँ थाक्न थाले, त्यो चाहिँ के हो? परमेश्वरको महानताले उनीहरूलाई बुझेनन् अरे है। त्यस कारण हामीले पनि बुझ्नुपर्छ है, बुझ्नुपर्छ। कतिलाई बुझाउनुपर्छ, कतिलाई बुझाउनुपर्छ, कति निराश हुन्छन् है, खोइ त मण्डली आएको छैन, खोइ त हामीलाई भिजिटिङ भएको छैन, खोइ त यस्तो बेला भन्छ क्या भन्छन्। परमेश्वरको कामको महानतालाई बुझ्दैनन् है। दोस्रो गल्ती चाहिँ के छ उनीहरूको जीवनमा? दोस्रो गल्ती चाहिँ अब जब बुझेनन् भनेदेखि चाहिँ के गर्छन् अरे? बुझेनन् भने उनीहरूले भुलि पठाउँछन् अरे। यसै कारणले उनीहरूले के गरे अरे? उनीहरूले चाहिँ त्यो भुलि पठाए भन्ने कुरा चाहिँ हामीले छ। उनीहरूले चाहिँ के गरे अरे? चाँडै भुलि पठाए। भजन सङ्ग्रह 106 हेर्नुहोस् त, फेरि पनि उनीहरूले जब बुझ्दैन भने भुलि जान्छन् है। र उनीहरूले परमेश्वरको महानतालाई चाँडै उनीहरूले भुलि पठाए भनेर 13 पदमा लेखेको छ। 106 भजन सङ्ग्रहको 13 पदमा लेखेको छ, तिनीहरूले परमेश्वरको कामलाई चाँडै भुलि पठाए भनेर लेखेको छ। 13 पद।
उनीहरूले चाँडै उहाँका कामहरू बिर्से।
उनीहरूले चाँडै उहाँको कामलाई बिर्से। किन बिर्से? किनकि बुझेनन्। यस कारणले तपाईँले आज वचन बुझ्नु भएन भने एक हप्ता बादमा तपाईँलाई सोध्यो भने अस्ति एलबेथलमा के पो वचन दिएको थियो, कुनै को हो, कहाँ कुनै के यस्तो उजाड स्थानको कुरा गर्दै थियो, त्यहाँ उनीहरू भोक र तिर्खाले उनीहरू साह्रो पऱ्यो अरे हौ, चट्टानमा पानी फोरेको कुरा गरेको थियो हौ, कता त्यस्तो त्यस्तो लाग्यो हौ भनेर भन्नुहुन्छ है। किनभने बुझ्नु चाहनु भएन भने त्यो चाहिँ तपाईँले भुलिहाल्नुहुन्छ। तर जुन कुरा बुझ्नुहुन्छ त्यो कुरा सदैव तपाईँको मनमा त्यो चाहिँ कपिएर बस्छ, रपिएर बस्छ। कपिएर भनेको चाहिँ त्यो कपिएर भने कप्नु भन्छ नेपालीमा क्या, खाल्डा पार्नु भनेको कपिएर बस्छ। रपिएर बस्छ भने त्यो तातो भएर बस्छ तपाईँलाई, बुझ्नुभयो त? किनभने वचनमा चाहिँ न्यानोपना पनि छ नि है। र तर उनीहरूले चाँडै बिर्सी पठाए अरे। अङ्ग्रेजीमा they soon forget. सुन भनेको चाहिँ चाँडै। लाल समुद्र पार हुने बित्तिकै गनगन गर्नु थालिहाले। यस्तो तितो पानी खानु आएको हामी होइनौँ। निल नदीको पानी त मिठो छ योभन्दा, मेलम्चीको पानी जस्तो। खोइ मेलम्चीको पानी है, कि यतिकै पानी खाइबस्नु पर्ने है। भुइँको पानी तितो भयो। हाम्रो पनि नाम्चीमा अघि पनि बिहान भन्दै थिएँ, टाढोबाट पानी ल्याएको छु नाम्चीमा, झन्डै 40 किलोमिटरको टाढोबाट पानी ल्याएको छ। लेकको पानी मिठो हुन्छ है उनीहरूले। तर परमेश्वरले महान काम गर्नुभएको थियो।
10वटा विपत्तिबाट बचाउनु भएको छ। यहाँ तक कि मिश्रको जेठा छोरा मर्दा प्रत्येक घरमा उनीहरूको जेठा छोरा मरेका थिएनन्, तर त्यो काम चाँडै भोलि पठाइयो। दोस्रो कुरा हामी देखिरहेका छौँ, उनीहरूले चाँडै के गरे अरे? भुलि पठाए।
परमेश्वर।
हामीले कहिले बिर्सनु हुँदैन। त्यस कारणले गर्दा सेन भाइजीले गीत बनाउनु छ, सायद सेन भाइजीले बनाउनु भएको हो कि या कसैले तिमी याद गरो सब भक्त भन्ने गीत गाएको छ है। तिमीहरूले याद गर सब भक्तहरू हो, प्रभुले के के काम गर्नुभयो भनेर त्यो गीत बडा मजाको छ है। मागेको भन्दा पनि ठुलो उहाँले दिनुभयो, सोचेको भन्दा पनि ठुलो दिनु। तिमीहरूले याद गर है भक्तहरू भनेर एउटा गीत छ हिन्दी गीतमा, बडो राम्रो अर्थ छ है। त्यस कारण हामीले सम्झना गरिबस्नुपर्छ परमेश्वरको कामको, र तिनीहरूले भोलि पठाए, हामीले भुल्नु हुँदैन कहिले पनि परमेश्वरको गुणलाई हामीले बखान गर्नुपर्छ। त्यसै कारण आराधना उपासना किन गरिएको? भाइ भक्तसिंहलाई आराधना उपासना गर्नु भनेर किन परमेश्वर दर्शन दिनुभयो? किनभने आराधना उपासनामा चाहिँ हामीले परमेश्वरले हाम्रो जीवनमा के के काम गर्नुभएको छ त्यो हामी वर्णन गर्छौँ। त्यस कारणले गर्दा आराधनाको दिन अझ तपाईँहरूले यहाँ पनि शनिबार आराधना सुरु गर्नुभएको छ है। सारा नेपालमा काठमाडौँ उपत्यकामा शनिबार हुँदैछ, यहाँ पनि एलबेथलमा शनिबार भएको छ। अब यसलाई निरन्तरता दिनु पर्यो। यो नौलो कुरो भनेर सम्झनु भएन। अब एकरूपता, हाम्रो सेवा गराइमा पनि एकरूपता भएको छ। यो एकरूपतालाई तपाईँले निरन्तरता दिइरहनुहोस् न, अनि त्यसैमा तपाईँले आशिष पाउनुहुन्छ है। र आराधनाको दिन हामी परमेश्वरले के गर्नुभएको छ हाम्रो जीवनमा व्यक्तिगत वर्णन गरिन्छ। यो चाहिँ भाइ भक्तसिंहलाई प्रभुले।